उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
एक हप्ताको सम्मको मौसम पूर्वानुमान गर्ने तयारी, विपदका घटना न्यूनीकरणसँगै किसानलाई बाली लगाउन र भित्राउन सहज हुने।
गण्डकी प्रदेशसभाको अधिवेशन पर्सि शुक्रबारको लागि आह्वान, काङ्ग्रेसको आपत्ति। दीर्घ सोडारीलाई सुदूरपश्चिममा मुख्यमन्त्रीको उम्मेद्वार बनाउने एकीकृत समाजवादीको निर्णय। विश्वासको मतबारेको संकल्प प्रस्ताव सभामा पेश हुनै नसक्ने कोशीका मुख्यमन्त्री कार्कीको दावी।
24 घण्टा खुल्न थाले पनि ठमेल र दरबार मार्ग रातको समयमा सुनसान, ग्राहक नबसेपछि राति 10 बजे नै सटर बन्द गर्नु परेको धेरै व्यवसायीको भनाई।
24 घन्टा ओपन भनेको हो, तर अहिलेसम्म त्यस्तो कार्यान्वयन चाहिँ भएको छैन।
सबै कस्टमर सुत्ने घरमा अनि पसल मात्रै खोल्नेले व्यापार त कहाँ हुन्छ।
खाडी क्षेत्रमा भएको मुसलधारे वर्षाले जनजीवन अस्तव्यस्त। ओमानमा 18 र युएईमा एकजनाको ज्यान गयो। विश्वको तापक्रम बढाइरहेको एल निनोको प्रभाव सकिएको वैज्ञानिकहरूको भनाई।
र एसिसी प्रिमियर कपमा नेपालको लगातार चौथो जित, हङकङ पनि सेमिफाइनलमा। विश्व वरीयतामा दिपेन्द्र सिंह ऐरीको नयाँ कीर्तिमान। आइपिएल क्रिकेटमा आज गुजरात र दिल्ली खेल्दै।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्नु बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाली महलाई विश्वमा नै उच्च गुणस्तरीय मह मानिने भएकोले स्वदेशी मह नियमित रूपमा सेवन गरौं, स्वस्थ रहौं।
नियमित महको सेवनले रुगाखोकी, कब्जियत, मोटोपना, ग्यास्ट्रिक, हाड जोर्नी दुख्ने जस्ता थुप्रै समस्याहरूको समाधानमा फाइदा पुर्याउँछ।
मौरीको चरन स्रोत र प्रजाति अनुसार महको स्वाद, बास्ना र रंगमा विविधता पाइन्छ। महलाई अनावश्यक रूपमा तताउनु हुँदैन र मह जम्दैमा नक्कली भन्न मिल्दैन।
नेपालमै उत्पादित मह खोजी खोजी सेवन गरी स्वदेशी उत्पादनलाई प्रवर्धन गरौँ।
नेपाल सरकार, व्यावसायिक कीट विकास केन्द्र।
नेपाल दर्पणमा अब खबरको सिलसिला। जल तथा मौसम विज्ञान विभागले अब एक हप्तासम्मको मौसम पूर्वानुमान गर्ने तयारी गरेको छ। विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले अहिले 3 दिनसम्मको मात्रै मौसम पूर्वानुमान गर्दै आएको छ। अब एक हप्तासम्मको मौसमी अवस्था जानकारी दिँदा मौसमजन्य विपदका घटना न्यूनीकरणमा सहयोग पुग्ने विभागको भनाइ छ। एक हप्तासम्मको मौसम पूर्वानुमान हुँदा किसानलाई बाली लगाउन र भित्राउन पनि सहज हुने अपेक्षा रहेको जल तथा मौसम विज्ञान विभागका महानिर्देशक डाक्टर जगदीश्वर कर्माचार्यले बताउनुभयो। अहिले विश्वव्यापी रूपमै एक हप्ताको अनुमान प्रभावकारी हुन थालेकोले त्यही अनुसार नेपालले पनि अनुमान गर्ने तयारी गरिरहेको उहाँले बताउनुभयो। प्राविधिक समस्या रहने भएकोले छिमेकी देश र अरू मौसम सम्बन्धी क्षेत्रीय सङ्गठनसँग सहकार्यको लागि छलफल भइरहेको पनि विभागका महानिर्देशक कर्माचार्यको भनाइ छ। विपद व्यवस्थापनविद डाक्टर धर्मराज उप्रेती मौसम सम्बन्धी एक हप्ताको पूर्वानुमान गर्दा मनसुनजन्य विपदका घटना न्यूनीकरणमा सहयोग पुग्ने बताउनुहुन्छ।
गण्डकी प्रदेश प्रमुख दिल्लीराज भट्टले प्रदेशसभाको अधिवेशन पर्सि शुक्रबारको लागि आह्वान गर्नुभएको छ। प्रदेश मन्त्री परिषदको सिफारिस अनुसार अधिवेशन आह्वान भएको प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता चण्डी प्रसाद अर्यालले विज्ञप्ति मार्फत जानकारी गराउनु भएको छ। यही अधिवेशनमा मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत लिने पनि तयारी गर्नुभएको छ। सभामुखलाई पनि गणना गरेर नियुक्त भएका मुख्यमन्त्री अधिकारीको नियुक्ति सम्बन्धी विवाद सर्वोच्च अदालतमा विचाराधीन छ। यस मुद्दामा वैशाख 10 गते पेशी तोकिएको छ। सर्वोच्चले दीर्घकालीन असर पर्ने निर्णय नगर्न पनि आदेश दिएको छ। यसैबीच गण्डकीमा नेपाली काङ्ग्रेसले सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा प्रदेशसभा बैठक आह्वान गरिएको प्रति आपत्ति जनाएको छ। काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले विज्ञप्ति निकालेर प्रदेश प्रमुखको कदम गैर जिम्मेवार रहेको बताउनु भएको हो।
यसैबीच नेकपा एकीकृत समाजवादी पार्टीले सुदूरपश्चिम प्रदेशसभा संसदीय दलका नेता दीर्घबहादुर सोडारीलाई मुख्यमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गरेको छ। एकीकृत समाजवादी पार्टीको केन्द्रीय सचिवालय बैठकले सोडारीलाई मुख्यमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गरेको पार्टीका प्रचार विभागका प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। हिजो सत्ता गठबन्धनमा सुदूरपश्चिमको मुख्यमन्त्री एकीकृत समाजवादी पार्टीले लिने सहमति भएको थियो। प्रदेश प्रमुख नजिर मियाले भोलि बेलुका 5 बजेसम्म मुख्यमन्त्रीको लागि दाबी पेश गर्न समय दिनुभएको छ। यसअघि दिएको समयमा नागरिक उन्मुक्ति पार्टीकै दुईजनाले दाबी पेश गरेपछि दुवै पक्षको दाबीका कारण निष्कर्षमा पुग्न नसकिएको भन्दै प्रदेश प्रमुख मियाले पुनः मिलिजुली सरकार गठन गर्न समय दिनुभएको हो।
यसैबीच कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले आफूलाई विश्वासको मत लिन निर्देशन दिने संकल्प प्रस्ताव पेश हुन नसक्ने दावी गर्नुभएको छ। मुख्यमन्त्री कार्कीले सभामुख अम्बर बहादुर विष्टलाई पत्र पठाएर प्रदेश सभामा दर्ता भएको संकल्प प्रस्ताव संविधान विपरीत भएको दावी गर्नुभएको हो। कोशी प्रदेश सभाको विशेष अधिवेशन पर्सि शुक्रबार बोलाइएको छ। यही दिनको बैठकमा विश्वासको मत लिन मुख्यमन्त्रीलाई निर्देशन दिने संकल्प प्रस्ताव पास गर्ने विपक्षी दलहरूको तयारी छ। नेकपा एमाले र माओवादी केन्द्रले चैत 26 गते सरकारलाई दिएको समर्थन फिर्ता लिँदै विशेष अधिवेशन बोलाउन प्रदेश प्रमुख परशुराम खापुङ समक्ष समावेदन दिएका थिए। त्यही अनुसार प्रदेश प्रमुखले भोलिका लागि विशेष अधिवेशन तोक्नु भएको छ। एमाले र माओवादीले अस्ति सोमबार विशेष अधिवेशनका लागि संकल्प प्रस्ताव पनि दर्ता गराएका छन्। संकल्प प्रस्तावमा मुख्यमन्त्री कार्कीले बहुमत सदस्यको समर्थन गुमाइसकेकाले आउँदो 25 गतेभित्र प्रदेशसभा आह्वान गरेर विश्वासको मत लिन मुख्यमन्त्रीलाई निर्देशन दिने उल्लेख छ। मुख्यमन्त्री कार्कीले भने संवैधानिक व्यवस्था अनुसार संकल्प प्रस्ताव नै प्रदेशसभामा पेश हुन नसक्ने दावी गर्नुभएको छ।
यसैबीच निर्वाचन आयोगले आउँदो वैशाख 15 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा उपचुनावमा आचार संहिता विपरीतका गतिविधि र क्रियाकलाप भएमा तत्कालै कारवाही गर्ने चेतावनी दिएको छ। आयोगले सामाजिक सञ्जाल वा सञ्चार माध्यमको दुरुपयोग गरेको पाइएमा तत्कालै कारवाही प्रक्रिया अघि बढाउने बताएको हो। प्रतिनिधि सभा अन्तर्गत इलामको क्षेत्र नम्बर 2 र बझाङको प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 कमा हुने उपचुनावको लागि आयोगले गएको चैत 28 गतेदेखि चुनाव सम्पन्न नभएसम्मको लागि आचार संहिता लागू गरेको छ। आचार संहिता उल्लङ्घनका घटनामा तत्कालै आवश्यक कारवाही गर्न सम्बन्धित जिल्लाको मुख्य निर्वाचन अधिकृत संयोजक रहेको जिल्ला आचार संहिता अनुगमन समितिलाई निर्देशन दिइएको निर्वाचन आयोगले जनाएको छ।
अखिल नेपाल फुटबल संघ एन्फाका उपाध्यक्ष दावा लामा पक्राउ परेका छन्। लामालाई पुरानो मुद्दामा काठमाडौँबाट पक्राउ गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक एसएसपी सोमेन्द्र सिंह राठोडले जानकारी दिनुभयो। खैरो हिरोइन बिक्रीमा संलग्न भएका लामालाई तत्कालीन पुनरावेदन अदालत पाटनले 2064 साल जेठमा 5 वर्ष कैद सजाय सुनाएको थियो, तर उनले कैद भुक्तान गरेका थिएनन्। एन्फाको उपाध्यक्ष भए पनि फरार सूचीमा रहेका थिए। लामा एन्फाको चुनावमा उम्मेद्वार बन्दा पनि उजुरी परेको थियो, तर त्यसबेला लामाले आफू जेल बसिसकेको भन्दै टारेका थिए। एन्फाको निर्वाचन समितिले पनि छानबिन गरेको थिएन। त्यति बेला तालमेल गरेर उपाध्यक्ष निर्वाचित भएका थिए, तर एन्फा कार्य समिति पक्ष विपक्षमा केन्द्रित हुन थालेपछि गएको पुसमा लामाले कैद भुक्तान नगरेको कुरा सार्वजनिक भएको थियो। लगत्तै सम्पर्कविहीन बनेका लामालाई आज प्रहरीले पक्राउ गरेको हो।
दाङको घोराईबाट रुकुमतर्फ गुडिरहेको यात्रुवाहक बस सल्यानमा दुर्घटना हुँदा 22 जना घाइते भएका छन्। घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर छ। गम्भीर घाइते भएका 4 जना सहित 9 जनालाई थप उपचारको लागि नेपालगञ्ज र दाङ पठाइएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक नवीन कार्कीले जानकारी दिनुभएको छ। घोराईबाट छुटेको रा 1 ख 2085 नम्बरको बस सल्यानको बागचौर नगरपालिका 2 सिङबाङमा रहेको पुलबाट खसेको हो।
यसैबीच मुस्ताङमा 3 वर्षमा लेक लागेर 29 जनाले ज्यान गुमाएका छन्। मुस्ताङ भ्रमण तथा मुक्तिनाथ दर्शन गर्ने यात्रीहरू बढेसँगै लेक लागेर ज्यान गुमाउनेको संख्या पनि बढिरहेको छ। जिल्ला प्रहरी कार्यालय मुस्ताङका अनुसार आर्थिक वर्ष 2078-79 देखि 80-81को चैत मसान्तसम्म लेक लागेर 29 जनाले ज्यान गुमाएका हुन्। यो आर्थिक वर्षको असोजदेखि चैत महिनासम्मको 7 महिनामै 11 जनाले ज्यान गुमाइसकेका मुस्ताङका प्रहरी नायब उपरीक्षक भोजराज पाण्डेले जानकारी दिनुभयो। 2500 मिटर वा त्योभन्दा माथिको उचाइमा पुग्दा शरीरमा अक्सिजनको मात्रा कम हुने अवस्थालाई लेक लाग्नु भनिन्छ। लेक लाग्दा टाउको दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने, श्वास प्रश्वासमा गाह्रो हुने, निन्द्रा नलाग्ने, खाना रुचि नहुने, थकाइ लाग्ने, कमजोरी महसुस हुने, कमजोर हुने लगायतका सामान्य लक्षण अनुभव हुने चिकित्सकहरू बताउँछन्। अहिले पर्वतीय क्षेत्रमा आरोहण तथा पदयात्राको मौसम रहेकाले लेक लाग्ने घटनातर्फ सचेत हुनुपर्ने डाक्टरहरूको भनाइ छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा 24 घण्टा खुल्न थाले पनि ठमेल र दरबार मार्गमा रातको समयमा सुनसान रहेको विषयको बारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि।
नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
पैसा आउने थपेर पाउने, हो पैसा आउने थपेर पाउने, हाम्रो सेवामा तपाई रमाउने।
नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो।
बिहानको सूर्योदयसँगै काया कैरन,
बेलुकीको सूर्यास्तसँगै नेपाल दर्पण।
अब उज्यालोका खबर बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म,
बिहान 6 बजेदेखि 6:30 बजेसम्म काया कैरन।
बेलुकी 6 देखि 6:30 बजेसम्म नेपाल दर्पण।
बिहान 9 बजे अनि दिउँसो 12 र 3 बजे नेपाल खबर।
उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरका विभिन्न FM radio station, Ujyaalo online, उज्यालोको फेसबुक पेज र भाइबरमा एकसाथ।
सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले अब एक हप्तासम्मको मौसम पूर्वानुमान गर्ने तयारी, विपदका घटना न्यूनीकरणसँगै किसानलाई बाली लगाउन र भित्र्याउन सहज हुने, गण्डकी प्रदेशसभाको अधिवेशन पर्सीको लागि आह्वान, काङ्ग्रेसको आपत्ति, दीर्घ सोडारीलाई सुदूरपश्चिममा मुख्यमन्त्रीको उम्मेद्वार बनाउने एकीकृत समाजवादी पार्टीको निर्णय लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
काठमाडौँका पर्यटकीय केन्द्र ठमेल र दरबार मार्ग नयाँ वर्षको दिनदेखि 24 घण्टा सञ्चालनमा आउन थालेका छन्। तर 24 घण्टा खुल्ला हुने भनिएका ठमेल र दरबार मार्गमा रातको बेलामा चहल पहल भने बढिसकेको छैन। राति अबेरसम्म ग्राहक नबसेपछि व्यापारीहरूले राति सटर बन्द गर्ने गरेका छन्। रातको बेला ठमेल र दरबार मार्ग घुमेर फर्किएपछि साथी महेश गेवालीको रिपोर्ट।
पर्यटकको भिडले भरिभराउ हुने ठमेल बजार घाम अस्ताउँदै जाँदा झिलिमिली बत्तीले उज्यालो बन्छ। साँझ पर्दै जाँदा काठमाडौँका अरू ठाउँ बिस्तारै सुनसान बन्न थाल्दा ठमेलका सडकहरूमा चाहिँ चहल पहल बढ्दै गरेको देखिन्छ। पसल, होटेल, रेस्टुरेन्ट, बार, क्लबहरूबाट सुमधुर सङ्गीतको धुन निस्किन्छ। पर्यटकहरू स्थानीयहरूसँग घुलमिल हुन्छन् र चहल पहल झन बढ्दै जान्छ। यो ऊर्जावान वातावरणले ठमेललाई काठमाडौँका अरू ठाउँभन्दा एकदमै फरक बनाउँछ। तर केही बेरको रमझमपछि ठमेल पनि अरू ठाउँ जस्तै सुनसान बन्छ। 24 घण्टा सञ्चालन हुने भनिए पनि धेरै पसलहरू रातको 10 बजे नै बन्द हुन्छन्। चाक्सीबारीमा लुगा पसल चलाउने पदम पौडेल पनि पसल बन्द हुने समयको प्रतीक्षा गर्दै हुनुहुन्छ।
आफ्नो पसल व्यवसाय खोल्न चाहे त पायो, तर कस्टमर कहाँबाट आउने भन्ने, सबै कस्टमर सुत्ने घरमा अनि पसल मात्रै खोल्नेले व्यापार त कहाँबाट हुन्छ।
24 घण्टा खुल्ने नीतिले ठमेलका बारहरू, क्लबहरू र डिस्कोहरूलाई भने केही सहज बनाएको छ। यी ठाउँहरू बिहान 2-3 बजेसम्म खुलिरहेका हुन्छन्। त्यसैगरी केही खाजा पसलहरू राति अबेरसम्म खुलेको देखिन्छ। यद्यपि रातमा हुने केही गतिविधिलाई स्थानीयले रुचाएका छैनन्।
ठमेल भगवती मन्दिर नजिकै बस्ने शोभा श्रेष्ठ राति अबेरसम्मको भिडभाडका कारण बढ्दो कोलाहल र सुरक्षा जोखिममा पर्ने चिन्ता व्यक्त गर्नुहुन्छ।
हो हल्ला मचाउने, यो नचाहिँदो काम गरेर हिँड्ने मात्र हो। राम्रो काम गरेर पसल राम्रोसँग खोलेर बस्ने चाहिँ कोही छैन। 3 दिनसम्म त लगातारै थियो, रातभरिको त्यो विकृति मात्र थियो। स्वास्थ्यको लागि चाहिँ मेडिकलहरू खुल्ला हुनुपर्ने, हस्पिटलहरू जस्तो खुल्लाहरू हुनुपर्ने, जस्तो खाद्यान्नहरूको लागि हुनुपर्ने, त्यो छैन कि। त्यो चाहिने चिजहरू त बन्द छ।
तर त्यही ठाउँका अर्का स्थानीय मिलन श्रेष्ठले भने रातभरि कुनै चहलपहल नदेखेको बताउनुभयो।
हाम्रो ठमेल डाँडा चाहिँ सबै हाम्रो 24 घन्टा ओपनिङ भनेको चाहिँ ओपन भनेको चाहिँ भन्नु चाहिँ भनेको हो, तर अहिलेसम्म त्यस्तो कार्यान्वयन चाहिँ भएको छैन।
महँगो पसल र उच्च स्तरको रेस्टुरेन्टका लागि परिचित दरबार मार्गमा पनि कुनै परिवर्तन भएको देखिएन। 24 घण्टा खोल्न पाइने भएपछि पर्यटकका लागि नयाँ सामाजिक ठाउँ बन्ने धेरैको आशा थियो, तर वास्तविकता ठ्याक्कै उल्टो देखियो। दरबार मार्गका होटल रेस्टुरेन्टहरू पनि मुस्किलले रातको 1-2 बजेसम्म मात्रै खुल्छन्। दरबार मार्गमै रहेको ओरिएन्ट क्याफेका पर्यवेक्षक विनोद बयलकोटी पनि 12 नबज्दै क्याफे बन्द गर्ने तर्खरमा हुनुहुन्थ्यो। 11 बजेपछि ग्राहक कम हुने भएकाले बन्द गर्न लागेको उहाँले बताउनुभयो।
योभन्दा अगाडि नै धेरैचोटि ट्रायल गरेर नि हेरिसकियो क्या। पहिला हाम्रो यो रेस्टुरेन्ट 10 बजीसम्म मात्रै हुन्थ्यो। 10 बजेपछि आउने मान्छेहरू फर्किनु भयो, गेस्टहरू कस्टमरहरू फर्किनु भयो भनेर चाहिँ हामीले चाहिँ फेरि त्यसलाई 1 घन्टा बढाएर 11 बजे क्लोजिङ राख्यौँ। त्यो हुँदाखेरि पनि हाम्रो 11 बजेसम्म खासै त्यस्तो प्रभावकारी देखिएको थिएन। 10:30 10:45 बजे क्लोजिङ गरेर हामी निस्किसक्थ्यौँ। अहिले 1 बजेबाट जुन कुरो आएको छ त्यसमा पनि खासै प्रभावकारी चाहिँ हाम्रो रेस्टुरेन्टको सन्दर्भमा चाहिँ देखेको छैन। पहिल्यै दिनमा हाम्रो चाहिँ 11 बजेपछि एकजना साउजीहरू कन्सर्ट हेरेर आउनुभएको थियो अरे, पछि 11 बजे छिर्नुभयो अनि खानाहरू अलिअलि खानुभयो अनि हामी 12 बजेसम्म सर्भ चाहिँ गऱ्यौँ 1 गते। त्योभन्दा अरू चाहिँ फेरि पछि रेस्टुरेन्ट खोलौँ खाउँ भनेर आउने चाहिँ कोही पनि भेटिएन।
काठमाडौँको ठमेल र दरबार मार्ग क्षेत्रले रात्रि जीवनलाई अँगाले पनि यहाँ अवसरभन्दा बढी चुनौती देखिन्छ। नागरिकको सुरक्षासँगै व्यापार व्यवसाय सञ्चालनमा सुस्तताले धेरैलाई निराश बनाएको छ। ठमेल र दरबार मार्गमा सोचे अनुसारको चहल पहल किन देखिएन त? ठमेल पर्यटन विकास परिषदका अध्यक्ष भविश्वर शर्मा।
यो व्यावसायिक आचार संहिता र सुरक्षा मापदण्ड पूर्ण रूपमा कार्यान्वयन गर्ने र ठमेललाई चाहिँ एकदमै पिसफुल, व्यवस्थित, सुन्दर र पारिवारिक वातावरण सिर्जना गर्ने, त्यसपछि चाहिँ एउटा क्याम्पेनिङ नै गर्ने प्लानहरू हामीले पनि गरिरहेका छौँ होइन। आचार संहिता र सुरक्षा मापदण्ड पूर्ण रूपमा पालना गराएर कार्यान्वयन गर्नको लागि चाहिँ एक महिना जति हामीलाई लाग्छ। अहिले त्यसमा हामी लागिरहेका छौँ। त्यसपछि चाहिँ हामी ठमेलको प्रमोसनल पार्टमा जान्छौँ र मिडियाकर्मी साथीहरूबाट, विभिन्न सङ्घ संस्थाहरूको माध्यमबाट होइन, विभिन्न अरू सामाजिक सञ्जालको माध्यमबाट ठमेलमा जाउँ, ठमेलमा बसौँ, ठमेलमा घुमौँ, ठमेलमा खाउँ, ठमेलमै सुतौँ भनेर एउटा हामीले क्याम्पेन पनि चलाउँछौँ। त्यसपछि चाहिँ अलिक प्रभावकारी भएर यो चाहिँ जान्छ।
रिपोर्टपछि फेरि पनि आर्थिक खबर। अर्थमन्त्री वर्षमान पुनले विश्व ब्याङ्कका उपाध्यक्ष आकाहिको निसियो र ग्वाङजे चेनसँग भेटवार्ता गर्नुभएको छ। निसियो विश्व ब्याङ्कका विकास वित्त DFI परिचालन र ग्वान्जे चेन पूर्वाधार क्षेत्र हेर्ने उपाध्यक्ष हुनुहुन्छ। दुवै उपाध्यक्षसँग मन्त्री पुनले वासिङटन डिसीमा रहेको विश्व ब्याङ्कको मुख्यालयमा गएराती भेटवार्ता गर्नुभएको हो। विश्व ब्याङ्कको पूर्वाधार हेर्ने उपाध्यक्ष ग्वाङझे चेनसँग भएको भेटमा अर्थमन्त्री पुनले नेपालले पूर्वाधार विकासलाई उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वसन्तकालीन बैठकमा सहभागी हुन मन्त्री पुन गएको सोमबार बिहान अमेरिका जानुभएको हो।
दाङका उद्यमी महिलाले हस्तकलाबाट आय आर्जन गर्न थालेका छन्। उनीहरूले गमला, ढकिया, टोकरी, पेन होल्डर, हटकेस, थाल, टोकरी लगायतका सामग्री बनाउन थालेका छन्। हस्तकलाका सामग्री उत्पादनको माध्यमबाट आय आर्जनका गतिविधिमा जोडिएपछि घर चलाउन सहज तथा बचत समेत हुने गरेको लमही नगरपालिका 5 की सरिता चौधरीले बताउनुभयो। उद्योग नै स्थापना गरेर व्यवसाय गर्दै आएकी चौधरीले कला संस्कृतिको संरक्षणसँगै आफू जस्ता महिलाका लागि आम्दानीको स्रोत बनेको बताउनुभयो। हस्तकलाका सामग्री काठमाडौँ, पोखरा जस्ता मुख्य सहरमा माग र बिक्री धेरै हुने गरेको उद्यमी महिलाको भनाइ छ।
नेपाल आयल निगमले भैरहवा परासी सडक खण्डमा पर्ने रूपन्देहीको रोहिणी खोला किनारमा पेट्रोलियम भण्डारण गृहको निर्माण प्रक्रिया सुरु गरेको छ। रूपन्देहीको तिलोत्तमा 7 भलबारीमा रहेको प्रादेशिक डिपोको भण्डारण क्षमता कम भएको तथा बस्ती नजिक रहेकोले नयाँ स्थानमा 3 अर्ब रुपियाँको लागतमा भण्डारण गृह बनाउन थालेको आयल निगमले जनाएको छ।
धादिङको मलेखु नजिकै बेनीघाटमा 10 करोड रुपियाँको लागतमा त्रिशुली भिल्ला होटल सञ्चालनमा आएको छ। 15 रोपनी क्षेत्रफलमा फैलिएको भिल्लाको निर्माणमा 10 करोड रुपियाँ लगानी भएको सञ्चालक उद्धव कणेलले बताउनुभयो। लग्जरी सुविधासहितको भिल्लामा 12वटा आकर्षक भिल्लाहरूमा 37वटा कोठा बनाइएको होटलले जनाएको छ।
गरिबी घटाउने, आर्थिक विकासमा टेवा पुर्याउने र उद्यमशीलता बढाउने काम गर्न ऋण लिनुभएको छ वा लिँदै हुनुहुन्छ भने यस्तो ऋण लिनेहरूका लागि नेपाल राष्ट्र बैंकले तोकेको ब्याजदर थाहा पाउनै पर्छ। नेपाल राष्ट्र बैंक भन्छ,
उत्पादनशील क्षेत्रमा कर्जा प्रवाह हुँदा देशमा उद्यमशीलता बढ्छ, रोजगारी सिर्जना हुन्छ, उत्पादन बढ्छ, आयात घट्छ र देशको अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्छ। यसबाट गरिबी न्यूनीकरण हुनुको साथै समग्र आर्थिक विकासमा समेत टेवा पुग्ने भएकोले फलफुल एवं जडीबुटी उत्पादन तथा प्रशोधन गर्ने परियोजनाको लागि बैंक तथा वित्तीय संस्थाले कर्जा दिँदा आधार दरमा बढीमा 2% मात्र प्रिमियम थपेर ब्याजदर निर्धारण गर्नुपर्ने व्यवस्था नेपाल राष्ट्र ब्याङ्कले गरेको छ। तपाईँले यस्तो ऋण लिनुभएको छ वा लिँदै हुनुहुन्छ र यो व्यवस्थाको पालना भएको छैन भने कर्जा लिएको संस्थामा वा नेपाल राष्ट्र ब्याङ्कमा रहेको गुनासो सुनवाई इकाइमा गुनासो दर्ता गर्न सक्नुहुन्छ। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। आज रामनवमी पर्व मनाइँदैछ। हिन्दू धर्मावलम्बीहरूले श्रद्धापूर्वक रामको पूजा गरेर यो पर्व मनाउने गर्छन्। हरेक वर्षको चैत शुक्ल नवमीमा पर्ने यस पर्वमा मर्यादा पुरुषोत्तम भगवान रामचन्द्रको स्मरण गरिन्छ। त्रेतायुगमा आजकै दिन अयोध्यामा श्रीरामको जन्म भएको पौराणिक ग्रन्थमा उल्लेख छ। रामनवमीका अवसरमा सरकारले आज सार्वजनिक बिदा पनि दिएको छ। यसैबीच रामनवमी पर्वको अवसरमा हिन्दू धर्मावलम्बीहरूले जिब्रो छेडेर नेपालगञ्जमा रहेको प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिरको दर्शन गरेका छन्। नेपाल लगायत भारतका विभिन्न स्थानबाट चैते दशैं र विजयादशमीको रामनवमीको अवसरमा बागेश्वरी मन्दिरमा आएर जिब्रो छेडेर दर्शन गर्ने परम्परा छ।
भक्तपुरको बिस्का अर्थात् बिस्किट जात्रा आज सकिँदैछ। भक्तपुरको गहिटीमा राखिएको भैरवनाथको रथ तानेपछि बिस्का जात्रा सकिने परम्परा छ। 5 तल्ले मन्दिर अगाडि राखेर बनाइएको भैरवनाथको रथ तानेर सुरु हुने जात्रा त्यही रथ तानेर सकिने गर्दछ।
मकवानपुरमा 150 किलो गाँजासहित 7 जना पक्राउ परेका छन्। पर्सा राष्ट्रिय निकुञ्जको सुरक्षाका लागि खटिएको सेना र कर्मचारीहरूको संयुक्त टोलीले मनहरी गाउँपालिका वडा नम्बर 4 माथिल्लो मसिनेबाट उनीहरूलाई पक्राउ गरेको हो। राष्ट्रिय निकुञ्ज नजिकैको क्षेत्रमा बोरा बोकेर हिँडिरहेका उनीहरूलाई सुरक्षाकर्मीले सोधपुछ गरेका थिए। शङ्का लागेर खानतलासी गर्दा गाँजा भेटिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ।
नेपाल दर्पणमा अब केही विदेशका खबर। खाडी क्षेत्रमा मुसलधारे वर्षाका कारण जनजीवन अस्तव्यस्त भएको छ। संयुक्त अरब इमिरेट्स युएईमा भएको वर्षाका कारण दुबई, आबुधाबी लगायतका सहरको जनजीवन प्रभावित भएको खलिज टाइम्सले जनाएको छ। युएई मौसम विभागका अनुसार 24 घण्टाभन्दा कम समयमा 254 मिलिमिटरसम्म पानी परेको छ। युएईमा 75 वर्ष यताकै ठूलो पानी परेको हो। बहराइन, कतार र साउदी अरबमा पनि ठूलो पानी परेको छ। युएईमा बाढीका कारण एकजनाको ज्यान गएको समाचार संस्था एपीले जनाएको छ। युएईमा भएको ठूलो वर्षाले छिमेकी देश ओमानमा बाढी आएको छ। बाढीका कारण ओमानमा 18 जनाको ज्यान गएको छ। ओमान र युएईमा वर्षाका कारण विद्यालयहरू बन्द गरिएका छन्। सडक तथा विमानस्थलमा पानी पस्दा यातायात सेवा अवरुद्ध भएको छ।
यसैबीच विश्वको तापक्रमलाई नयाँ उचाइमा पुर्याउने शक्तिशाली मौसमी घटना एल निनोको प्रभाव सकिएको वैज्ञानिकहरूले बताएका छन्। अस्ट्रेलियाको मौसम विज्ञान ब्युरोले एल निनोको प्रभाव सकिएर प्रशान्त महासागर पर्याप्त रूपमा चिसो हुन थालेको बताएको बीबीसीले जनाएको छ। गएको जुन महिनामा प्रशान्त महासागरको पानी तातेपछि एल निनो सुरु भएको थियो। जुनदेखि मार्चसम्म लगातार 10 महिना विश्वको तापक्रम अहिलेसम्मकै उच्च भएको छ। तापक्रम उच्च हुनुमा जलवायु परिवर्तनसँगै एल निनोको प्रभाव रहेको वैज्ञानिकहरूको भनाइ छ। एल निनोको प्रभाव सकिएकोले अब बढ्ने वा घट्ने तापक्रमले जलवायु परिवर्तनको असरबारेमा थाहा हुने अनुसन्धानकर्ताहरूले बताएका छन्। यसअघि सन् 2016मा एल निनो पूर्ण रूपमा सक्रिय भएको थियो। यसपटक देखिएको एल निनोको प्रभाव भने सन् 1950 यताकै शक्तिशाली रहेको अस्ट्रेलियाको मौसम विज्ञान ब्युरोले जनाएको छ। यसपटक देखिएको एल निनोको प्रभाव चीनदेखि अमेरिकासम्मका धेरैजसो भागमा देखिएको छ। एल निनोका कारण तापक्रममा उच्च वृद्धिसँगै विभिन्न ठाउँमा लू चल्ने तथा अत्याधिक वर्षा भएर बाढी पहिरो घटनाहरू बढेका छन्। अब तापक्रम उच्च हुने क्रम कम हुँदै जलवायुजन्य घटना कम हुन सक्ने वैज्ञानिकहरूको आशा छ, तर जलवायु परिवर्तनको असर भने रहिरहन्छ।
म्यानमारमा गर्मी अत्याधिक बढेपछि सैन्य सरकारले प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई जेलबाट घरमा सारेको छ। सुकीकै घरमा सारेर नजरबन्दमा राखिएको समाचार संस्था एपीले जनाएको छ। यसअघि सेनाले सुकीलाई म्यानमारको राजधानी नेपिङमा रहेको मुख्य कारागारमा राखेको थियो। त्यहाँको तापक्रम 39 डिग्रीसम्म पुगेको छ। 78 वर्षकी सुकी विभिन्न मुद्दामा 27 वर्षको जेल सजाय काटिरहनु भएको छ।
अब खेल खबर। ओमानमा चलिरहेको एसिसी प्रिमियर कपमा नेपालले साउदी अरबलाई 6 विकेटले हराएको छ। यो जितसँगै नेपाल लगातार 4वटै खेल जितेर समूह विजेता बनेको छ। पानी परेपछि 8 ओभरमा झारिएको खेलमा साउदीले नेपाललाई 74 रनको लक्ष्य दिएको थियो। 74 रनको लक्ष्य नेपालले 4 बल बाँकी छँदै 4 विकेट गुमाएर भेटायो। नेपालका लागि गुलसन झाले अभिजित 28 र कप्तान रोहित पौडेलले 16 रन बनाए। साउदीका इस्तिक अहमदले 2 विकेट लिए। यसअघि साउदीले 6 विकेट गुमाएर 73 रन बनाएको थियो। उसका लागि अब्दुल वासिदले 16 बलमा 37 रन बनाए। अरू कुनै खेलाडीले पनि दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालका करण केसी र अविनाश बोहराले समान 2 तथा प्रतीश जीसी र ललित राजवंशीले समान 1 विकेट लिए। आजको नेपालको जितले हङकङ पनि उपविजेता बन्दै सेमिफाइनलमा पुगेको छ। समूह ए अन्तर्गत आजै भएको अर्को खेलमा हङकङले मलेसियालाई 7 विकेटले पराजित गर्यो।
यस्तै समूह बी अन्तर्गत युएईले कम्बोडियालाई हराएको छ। कम्बोडियाले दिएको 77 रनको सामान्य लक्ष्य युएईले 5 ओभर 1 बलमा 1 विकेट गुमाएर भेटाएको हो। यो जितसँगै युएई 4 खेलमा 6 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा उक्लिएको छ र सेमिफाइनल पुग्ने सम्भावना निकै बलियो बनाएको छ। अर्को खेलमा अहिले ओमान र कुवेत खेलिरहेका छन्। कुवेतलाई सेमिफाइनलमा पुग्नको लागि ओमानलाई ठूलो अन्तरले हराउनै पर्ने बाध्यता रहेको छ।
यसैबीच नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्य दिपेन्द्र सिंह एरी आइसिसी T20 वरीयताको अलराउन्डरतर्फ 11औं स्थानमा उक्लिएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले जारी गरेको नयाँ वरीयतामा दिपेन्द्र 14औं स्थान सुधार गर्दै 11औं स्थानमा पुग्न सफल भएका हुन्। यसैगरी ब्याटिङतर्फको विश्व वरीयतामा 16 स्थान सुधार गर्दै एरी 62औं स्थानमा उक्लिएका छन्। एरी अहिले ओमानमा चलिरहेको एसिसी प्रिमियर कप क्रिकेट प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। उनले कतार विरुद्धको खेलमा एकै ओभरमा 6 छक्का प्रहार गरेका थिए। ब्याट्सम्यानको नयाँ वरीयतामा नेपाली टोलीका कप्तान रोहित कुमार पौडेल 53औं स्थानमा रहँदा आसिफ शेखले 36 स्थान सुधार गर्दै 75औं स्थानमा उक्लिएका छन्। यस्तै कुशल मल्ल 9 स्थान सुधार गर्दै 100औं स्थानमा पुगेका छन्।
इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज गुजरात टाइटन्स र दिल्ली क्यापिटल्स खेल्दैछन्। खेल अहमदाबादमा बेलुका 7:45 बजे सुरु हुनेछ। अहिलेसम्म 6 खेल खेलेको गुजरात 3 खेल जित्दै 6 अङ्कसहित तालिकाको छैठौं स्थानमा छ। दिल्ली क्यापिटल्स 6 खेलमा 2 जितसहित 4 अङ्कका साथ पुछारबाट दोस्रो स्थानमा रहेको छ।
र युरोपेली च्याम्पियन्स लिग फुटबलमा आज राति क्वार्टर फाइनलको दोस्रो लेगका अन्तिम खेल हुँदैछन्। आज राति 12:45 बजे हुने खेलमा म्यान्चेस्टर सिटी र रियल मड्रिड तथा आर्सनल र बायर्न म्युनिख खेल्नेछन्। यो टोलीले पहिलो लेग बराबरी खेलेका छन्। सिटी र रियल मड्रिडले 3-3 तथा आर्सनल र बायर्नले 2-2 गोलको बराबरी खेलेका हुन्। गैराती भएको खेलमा पेरिस सेन्ट जर्मेन PSG र बोरुसिया डर्टमन्ड सेमिफाइनलमा पुगेका छन्।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
अब एक हप्तासम्मको मौसम पूर्वानुमान गर्ने तयारी, विपदका घटना न्यूनीकरणसँगै किसानलाई बाली लगाउन र भित्राउन सहज हुने।
गण्डकी प्रदेशसभाको अधिवेशन पर्सि शुक्रबारको लागि आह्वान, काङ्ग्रेसको आपत्ति। दीर्घ सोडारीलाई सुदूरपश्चिममा मुख्यमन्त्रीको उम्मेद्वार बनाउने एकीकृत समाजवादीको निर्णय। विश्वासको मतबारेको संकल्प प्रस्ताव सभामा पेश हुनै नसक्ने कोशीका मुख्यमन्त्री कार्कीको दावी।
24 घण्टा खुल्न थाले पनि ठमेल र दरबार मार्ग रातको समयमा सुनसान, ग्राहक नबसेपछि राति 10 बजे नै सटर बन्द गर्नु परेको धेरै व्यवसायीको भनाई।
खाडी क्षेत्रमा भएको मुसलधारे वर्षाले जनजीवन अस्तव्यस्त। ओमानमा 18 र युएईमा एकजनाको ज्यान गयो। विश्वको तापक्रम बढाइरहेको एल निनोको प्रभाव सकिएको वैज्ञानिकहरूको भनाई।
र एसिसी प्रिमियर कपमा नेपालको लगातार चौथो जित, हङकङ पनि सेमिफाइनलमा। विश्व वरीयतामा दिपेन्द्र सिंह एरीको नयाँ कीर्तिमान। आइपिएल क्रिकेटमा आज गुजरात र दिल्ली खेल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।